सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो। उहाँको नेतृत्वमा अरू सबै नेताहरू एक ढिक्का भएर काङ्ग्रेसलाई शीर्ष स्थानमा पुर्याएर मुलुकलाई निकास दिन पर्ने अवस्था छ यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो उपस्थितिले, तपाईँहरूको यो चाहिँ योगदानले, हिजो देखाएको प्रदर्शनले आज हामी त्यो कुरा सक्षम भएका छौँ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु, प्रमाणित भएको छ। र त्यो अब उहाँले बुझ्नुपर्छ, काङ्ग्रेसलाई त्यो अवस्थामा लानको लागि सहयोग गर्नुपर्दछ। मैले फेरि भने, तपाईँ 55 वर्ष नाग्नुहुन्छ आउने चुनावमा, म अझै पनि तपाईँभन्दा दाजु भए पनि म पनि चुनाव लड्ने विषयमा 20 वर्ष मेरो चुनाव लड्ने अवधि छ। मलाई एउटा ट्याब्लेट खान परेको छैन, रौँ दुखेको छैन। म 20 वर्षको युवाहरूसँग कसरी लडेर चाहिँ काम गर्नुपर्छ म तयार रहिआएको मान्छे हुँ। काङ्ग्रेसको नाउँमा शून्य भएको जिल्ला सिन्धुपाल्चोक एकलौटी काङ्ग्रेस बनाएर आएको हुँ। तपाईँ जस्तो भागी भागी छली छली अर्काले दुःख गरेको क्षेत्रमा गएर चुनाव लड्न परेको छैन। मैले धेरै वर्ष अगाडि गगनजीको चुनाव क्षेत्र छैन भनेको थिएँ, त्यो कुरा प्रमाणित भएको छ। सारा मिडियाले मलाई बेलामा त्यो कुरा पनि सोध्नुहुन्छ, आज त्यो कुरा प्रमाणित भयो। त्यसैले म यो एउटा यत्रो विशाल यो चाहिँ उपस्थितिमा यत्रा नेताहरूको अगाडि म भन्न चाहन्छु, तपाईँ अब म राजनीति गर्दिनँ, युवाहरूलाई जिम्मा लाउँछु भनेर भन्नुहोस्, तपाईँ पनि नगर्नुहोस्। म पनि तपाईँसित अलि पहिलादेखि लड्दै आएको मान्छे हुँ। म पनि यही मञ्चबाट तपाईँले लड्नु भएन भने म कुनै चुनाव लड्दिनँ। युवाहरूलाई जिम्मा लाउनु त, युवाहरूलाई जिम्मा लाउनु त, मुखले होइन, बकवास गरेर होइन, फन्डाबाज गरेर होइन, व्यवहारमा आफूलाई उतारौँ। म गगनजी तपाईँलाई आज भन्न चाहन्छु कि तपाईँ पनि चुनाव नलड्नुहोस्। म त यो क्षेत्र गयो भने जितेकै हो, ऊ क्षेत्र पठायो भने जितै हो, नजिते हो र। त्यस कारणले म छोड्न तयार छु, तपाईँ पनि छोड्नुहोस्। म यति कुरा निवेदन गरेँ र अन्तमा फेरि एकचोटि तपाईँहरूले जुन किसिमले यो राष्ट्रिय भेलासम्म आउन प्रदेश भेलाहरू लगायत म प्रदेशका 6वटा प्रदेश भेलामा म गएको छु र एउटै लुम्बिनीमा म जान पाइनँ, त्यहाँ अलिक फरक पनि पर्यो। त्यो दिन मेरो मुद्दाको चाहिँ बहसको दिन थियो। मैले गल्ती नगरेको कारणले मेरो पार्टीका सबै साथीहरू, मेरा अग्रज नेताहरूको आशीर्वादले र कानुनी राज्य भएको हुनाले सम्मानित अदालतले पनि मलाई लगाएको प्रतिशोधपूर्ण मुद्दा मैले जित्ने मौका पाएँ। त्यसकारण त्यो दिन म जान पाइनँ र मलाई बेला बेलामा तपाईँलाई मुद्दा छ नबोल्नुहोस्, धेरै नबोल्नुहोस्, धेरै नबोल्नुहोस् भन्थे। कतिपय साथीहरू लुकेर बस्थे, बोल्दैनथे। यसो मौका आउनलाई नि यस्तो गरेर हेर्थे। म लडेकै हुँ, भिडेकै हुँ, जे जे गर्छौ गर भनेर हिँडेकै हुँ। र तपाईँहरूको भावनाको सम्मान नहुन्जेल, काङ्ग्रेसको बृहत एकता नहुन्जेल, यो अहिले म यहाँ नेताहरूलाई अनुरोध गर्न चाहन्छु। हिजो हामीले सबैलाई लिएर हिँड्न सकेनौँ। शेरबहादुर देउवाजीको उपस्थितिले सम्पूर्ण नेताहरू एक ठाउँमा आउनु भएको छ। तपाईँहरूको सबैको आजको आशा भनेको म तपाईँको तर्फबाट बोलिदिन्छु कि यी नेताहरू न धर्म राईकन बिना स्वार्थ काम गरेर आउनु भएकै हो। एक ठाउँमा जम्मा हुनुहोस्, एक ठाउँमा बसेर लाग्नुहोस्, हामीलाई डोर्याउनुहोस्। तपाईँहरू जहाँ छ यो देशको काङ्ग्रेस त्यहीँ छ, यो देशको सार्वभौम सत्ता यहीँ छ, यो देशको युवाहरूको अधिकार यहीँ छ, यो देशको परिवर्तन यहीँ छ। खरानी दस्ता भन्नेहरूलाई खरानी बनाउने हैसियत पनि यहीँ छ। म यही कुरा निवेदन गर्दै फेरि एकचोटि सबैलाई जोरदारपूर्ण उपस्थिति, दमदारपूर्ण उपस्थिति, तपाईँले जुनसुकै परिस्थितिलाई झेलेर पनि मेचीदेखि महाकालीसम्म हिजोबाट आएर यो देखाउनु भयो। यो एउटा नेपालको ठुलो परिवर्तनको लागि काङ्ग्रेसलाई एकत्रित गर्न मात्रै होइन र नेपाली काङ्ग्रेसलाई अभिभावक हो भन्ने प्रमाणित गर्नका लागि, यो देश डोर्याउन काङ्ग्रेसले मात्रै सक्छ भन्ने कुरा प्रमाणित गर्नका लागि तपाईँहरूको उपस्थितिले ठुलो मद्दत पुगेको छ, बल पुगेको छ। सबैलाई हार्दिकताका साथ तपाईँहरूलाई चाहिँ आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।